स्वागत छ आजको यो विशेष प्रस्तुतिमा। आज हामी हिन्दू धर्मकी सबैभन्दा शक्तिशाली तर सायद सबैभन्दा बढी गलत बुझिएकी देवी कालीको बारेमा गहिरो चर्चा गर्दैछौँ। यो कथा केवल एउटा पौराणिक घटना मात्र होइन, यो त शक्ति र संरक्षणको ईश्वरीय सन्तुलनको एकदमै रोचक विश्लेषण हो। धेरैको मनमा कालीको त्यो डरलाग्दो स्वरूपले त्रास पैदा गर्न सक्छ, तर आज हामी त्यही भयानक आवरण पछाडिको अत्यन्तै सुन्दर र गहिरो सत्यलाई खोतल्नेछौँ।
ल, सिधै मूल विषयमा प्रवेश गरौँ। एउटा निकै महत्त्वपूर्ण र अचम्म लाग्दो प्रश्न छ। जो देवीले हाम्रो रक्षा र संरक्षण गर्छिन्, उनी आफै किन त्यति धेरै डरलाग्दो देखिन्छिन् त? आमा पनि अनि सातो लिने संहारकर्ता पनि। यो विरोधाभासले शताब्दीौंदेखि धेरैलाई अलमलमा पारेको छ। यसको उत्तर पाउन हामीले सबैभन्दा पहिले उहाँको अस्तित्वको मूल कारणलाई बुझ्न जरुरी छ।
उग्र देवी, समय, मृत्यु र शक्ति। देवी काली हिन्दू धर्मका सबैभन्दा शक्तिशाली देवताहरूमध्ये एक हुनुहुन्छ। उहाँलाई समय र मृत्युकी देवी भनिन्छ, तर यहाँनिर अलिकति स्पष्ट हुन जरुरी छ है। यो मृत्यु भनेको भौतिक शरीरको अन्त्य मात्रै पक्कै होइन। उहाँको मुख्य काम भनेको असत्य, अहंकार र दुष्ट शक्तिहरूको जरैदेखि विनाश गर्नु हो। समय र मृत्यु जस्ता सुन्दै आङ सिरिङ्ग हुने उपाधिहरू भए पनि उहाँको वास्तविक उद्देश्य भनेको यो ब्रह्माण्डलाई झुट र नकारात्मकताबाट पुरै सफा गर्नु हो।
उत्पत्ति कथा, रक्तबीज विरुद्धको युद्ध।
एउटा यस्तो समयको कल्पना गरौं जब असुरहरूले संसारमा अभूतपूर्व आतंक मच्चाएका थिए। ब्रह्माण्डको पुरै सन्तुलन बिग्रिसकेको थियो अनि देवी दुर्गाले यो अजेय जस्तो देखिने खतरा विरुद्ध अग्रपंक्तिमा रहेर युद्धको नेतृत्व गर्नुभयो। त्यो बेला सम्पूर्ण सृष्टि नै संकटमा थियो। अस्तित्व जोगाउने अन्तिम संघर्ष चलिरहेको थियो।
युद्ध मैदानमा दुर्गाको सामना रक्तबीज नामको एउटा अत्यन्तै शक्तिशाली राक्षससँग हुन्छ। अब यो राक्षसको नाममै यसको डरलाग्दो शक्ति लुकेको छ। उसको रगतको एक थोपा मात्रै भुइँमा खस्दा पनि त्यहाँबाट दुरुस्तै अर्को नयाँ र त्यत्तिकै शक्तिशाली राक्षस जन्मिन्थ्यो। एउटालाई मार्यो, हजारौं जन्मने। यो अनन्त रूपमा फैलिँदै गएको नकारात्मक शक्तिलाई रोक्न एउटै मात्र उपाय थियो, चरम क्रोध। र दुर्गाको त्यही असीम उग्र क्रोधबाट देवी कालीको प्रादुर्भाव हुन्छ। चरम संकटलाई चरम समाधानकै आवश्यकता थियो नि, होइन र?
अनि युद्धभूमिमा कालीले जे गर्नुभयो त्यो सुन्दा जति डरलाग्दो लाग्छ त्यति नै अत्यावश्यक पनि थियो। उहाँले त्यो राक्षसको रगत जमिनमा खस्नु अघि नै हावामै पिइदिनुभयो। रगत भुइँमा खस्नै पाएन, नयाँ राक्षसहरू जन्मिनै पाएनन् र अन्ततः रक्तबीजको आतंक सधैँको लागि समाप्त भयो। हेर्दा यो कार्य एकदमै उग्र र क्रूर लाग्न सक्छ, तर अनन्त रूपमा बढिरहेको दुष्ट शक्तिलाई रोक्ने यो बाहेक अर्को कुनै विकल्प नै थिएन। यसले उहाँको विशुद्ध संरक्षणात्मक स्वभावलाई नै प्रमाणित गर्छ।
प्रतीकको अर्थ, देवीको स्वरूप।
बाहिरबाट हेर्दा भयावह लाग्ने यो स्वरूपको प्रत्येक अङ्गले वास्तवमा ब्रह्माण्डको एउटा एकदमै गहिरो दार्शनिक सत्य बोकेको छ। जस्तै उहाँको कालो शरीर। यो कुनै सामान्य रङ होइन, यसले ब्रह्माण्डको अनन्तता र शून्यतालाई जनाउँछ, जहाँबाट सबै कुरा उत्पन्न हुन्छ र जहाँ सबै कुरा विलीन हुन्छ। अनि त्यो बाहिर निस्केको रातो जिब्रो, त्यसले मानिसको भित्र रहेको अहंकार र लोभको अन्त्यलाई संकेत गर्छ। गलामा लगाएको खप्परको मालाले कुनै हत्या वा हिंसाको होइन, बरु मृत्यु र समयको निरन्तर चक्रलाई बुझाउँछ। र हातमा भएको तरवार अज्ञानता र दुष्ट शक्तिहरूको अन्तिम विनाशको प्रतीक हो।
शक्तिको सन्तुलन, जब क्रोधले संसारलाई खतरामा पार्छ।
तर कथा यहाँ सकिँदैन। राक्षसको वध त भयो, तर कालीको क्रोध शान्त भएन। यो प्रलयङ्कारी क्रोध यति शक्तिशाली र अनियन्त्रित हुँदै गयो कि जुन ब्रह्माण्डको रक्षा गर्न उहाँले अवतार लिनुभएको थियो, त्यही ब्रह्माण्ड नै नष्ट हुने अवस्थामा पुग्यो। यसले हामीलाई के सिकाउँछ भने अनियन्त्रित र दिशाहीन ऊर्जा जतिसुकै राम्रो उद्देश्यको लागि भए पनि अन्ततः विनाशकारी नै हुन्छ। क्रोधले उहाँलाई वरपर भइरहेको विनाशप्रति पूर्ण रूपमा अन्धो बनाइदिएको थियो।
यसले ब्रह्माण्डमा सन्तुलनको कति धेरै आवश्यकता छ भन्ने कुरा छर्लङ्ग पार्छ। एकातिर कालीको त्यो अनन्त ऊर्जा अर्थात् शक्ति छ, जुन पुरै अजेय, कच्चा र विनाशकारी छ। अनि अर्कोतिर हुनुहुन्छ भगवान शिव, जसले आधारभूत चेतनाको प्रतिनिधित्व गर्नुहुन्छ, एकदमै शान्त, स्थिर र शान्तिपूर्ण। शक्ति बिनाको चेतना निष्क्रिय हुन्छ, केही गर्न सक्दैन, तर चेतना बिनाको शक्तिले केवल विनाश मात्र ल्याउँछ। यो ब्रह्माण्ड टिक्नको लागि यी दुवै कुराको सन्तुलन हुनै पर्छ।
अनि यो सन्तुलन कसरी कायम भयो त?
अनियन्त्रित रूपमा विनाश गर्दै अघि बढिरहनुभएकी कालीको बाटोमा भगवान शिव स्वयं आएर भुइँमा पल्टिनुभयो। जब कालीले अन्जानमै शिवको छातीमा पाइला टेक्नुभयो, त्यसले उहाँलाई झस्कायो। आफ्नो गल्तीको महसुस हुने बित्तिकै उहाँको क्रोध तुरन्तै शान्त भयो। जिब्रो बाहिर निकालेको कालीको त्यो प्रख्यात तस्विर वास्तवमा यही क्षणको हो, जसले आश्चर्य र पश्चातापलाई जनाउँछ। यसरी शक्ति र शान्तिको मिलनले ब्रह्माण्डमा फेरि सन्तुलन पुनर्स्थापित गर्यो।
सांस्कृतिक प्रभाव, पूजा र महत्व।
आजको दिनमा कालीको पूजा डरले होइन, अगाध श्रद्धाले गरिन्छ। यसको पछाडि तीनवटा मुख्य कारण छन्। पहिलो, संरक्षण, नकारात्मक र अदृश्य शक्तिहरूबाट एउटा अभेद्य ढाल बनेर बचाउने विश्वास। दोस्रो, विनाश, समाज र व्यक्तिभित्र रहेको दुष्टता र अधर्मलाई पूर्ण रूपमा समाप्त पार्न। र तेस्रो, पुनर्जन्म, किनकि पुरानो र सडेगलेको कुराको विनाश नभइकन नयाँ र शुद्ध सुरुवात सम्भवै छैन। त्यसैले कालीको यो विनाश वास्तवमा नयाँ सृजनाको पहिलो कदम हो। विशेष गरी नेपाल र भारतमा यो आस्था कति गहिरो छ भन्ने कुरा त हामीले दशैं र काली पूजा जस्ता महान चाडपर्वहरूमा देखेकै छौँ। यो केवल परम्परा धान्ने कुरा मात्रै होइन, मानिसहरू जीवनमा आइपर्ने बाधाहरू हटाउन, अदम्य साहस जुटाउन र पूर्ण सुरक्षाको अनुभूति गर्न उहाँको आराधना गर्छन्। यो प्राचीन कथा आज पनि हाम्रो दैनिक जीवन र आत्मबलसँग प्रत्यक्ष रूपमा जोडिएको छ। लुकेको अर्थ, मनोवैज्ञानिक मुक्ति। अब यसको सबैभन्दा गहिरो पाटोमा लागौं। ती प्राचीन राक्षसहरू आज कहाँ छन् त? ती हाम्रै मनभित्र बास गर्छन्। कालीले प्रतिनिधित्व गर्ने शक्ति वास्तवमा हाम्रो आन्तरिक डर हटाउने शक्ति हो। जसरी रक्तबीजको रगतबाट अनगिन्ती राक्षसहरू जन्मिन्थे, ठिक त्यसरी नै हाम्रो एउटा नकारात्मक सोचबाट अनगिन्ती डर र चिन्ताहरू उत्पन्न हुन्छन्। कालीको यो ऊर्जाले ती अनन्त नकारात्मक सोचहरूलाई नष्ट गर्ने क्षमता दिन्छ र हाम्रो जीवनलाई पुरानो बन्धनबाट मुक्त गरेर पुरै रूपान्तरण गर्ने अदम्य साहस प्रदान गर्छ। त्यसैले यो सम्पूर्ण चर्चाको चुरोकुरो के हो भने काली अवतार भनेको अन्धकारमाथि प्रकाशको अन्तिम विजय हो। एउटा डरलाग्दो रूपभित्र लुकेको गहिरो प्रेम र पूर्ण सुरक्षा हो। बाहिरबाट जतिसुकै भयानक र विनाशकारी देखिए पनि भित्रबाट यो विशुद्ध मातृत्व, निस्वार्थ प्रेम र आफ्ना सन्तानलाई हर हालतमा बचाउने असीम दृढता हो। अन्त्यमा एउटा गहिरो प्रश्न छोडेर जान चाहन्छु। आज हाम्रा कुन आन्तरिक राक्षसहरूलाई नष्ट गर्न कालीको त्यो अदम्य साहसको आवश्यकता छ? चाहे त्यो असुरक्षा होस्, अहंकार होस् वा कुनै प्रकारको डर, ती सबैलाई आजैदेखि नष्ट गर्न सुरु गर्न सकिन्छ। यो प्राचीन ज्ञानले हाम्रा सबै आन्तरिक बाधाहरूलाई चिरेर अगाडि बढ्ने असीमित प्रेरणा दिनेछ।